तर म भन्छु निखिलजी, अब तपाईँ राजनीतिमा आउनुहोस्। मेरो तपाईँलाई प्रस्ताव छ आज। अब राजनीतिमा आएर देशको परिवर्तनको लागि केही गर्नुहोस्।
बडा गरिबी स्ट्रगलबाट उफ्रिएर जम्प गरेर एक्सन हिरो बनेको हो, हैन? फिल्मको एक्सन हिरो नभने क्रिकेटको दुनियाँमा क्रिकेट स्टार बनाउनको लागि एनएसपीएल अगाडि आउँदैछ।
निखिलजी स्पष्ट बोल्नुहुन्छ, खुला हृदयको हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन, उहाँ समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजमा अब केही गरेर देखाउनुपर्छ भन्ने एउटा विचार, चिन्तन, दृष्टिकोण, सकारात्मक सोच राख्ने एकजना नायक हो।
मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देख्या हो। हामीहरूको टाइममा त त्यो फोममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
युवा पुस्ताको लागि र क्रिकेट खेलबाट भविष्य बनाउन चाहने युवा जो देशमा क्रिकेटप्रति आकर्षण बढेको छ र यस्तो प्रतियोगिताले क्रिकेटमा झन् आकर्षण बढाउँछ। त्यसैले म यो प्रतियोगिता आयोजना गर्ने साथीहरूलाई म स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू सबैले उहाँहरूलाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। पत्रकार साथीहरू, राम्रो काम गर्ने मान्छेलाई हामीले प्रोत्साहन गर्नुपर्छ। क्रिकेटको साँच्चीकै पछिल्लो समय जुन किसिमको आकर्षण बढेको छ, नेपालका खेलाडीहरूले विश्वमा नाम कमाएका छन्, हामी गौरव गर्न चाहन्छौँ। क्रिकेट सबै नेपालीको मन र मस्तिष्कमा बस्न सफल भएको छ। क्रिकेट खेलका संरचनाहरू पनि बलिया बन्न थालेका छन्, रङ्गशालाहरू बन्न थालेको छ। क्रिकेटमा लगानी गर्ने मान्छेहरू उत्साहित छन्। क्रिकेट अब साँच्चीकै नेपाल र नेपालीको जीवन पद्धति बनिसकेको छ। त्यसैले म क्रिकेट खेल आज हामी सबै नेपालीको लागि एउटा गौरवको खेल हो, राष्ट्रिय खेल हो। अन्तर्राष्ट्रिय जगतमा नेपालले यदि कुनै पनि खेलले नाम राख्न सक्छ भने अब क्रिकेटले गर्न सक्छ। क्रिकेट नेपालका खेलाडीहरूले विश्व सामु नेपालको नाम, पहिचान र प्रतिष्ठा कमाएका छन्। म खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजका ब्रान्ड एम्बासडर निखिल उप्रेती नेपाल र नेपालीको चलचित्र क्षेत्रको उहाँको जुन भूमिकाको कुरा गर्दाखेरि, अभिनयको कुरा गर्दाखेरि म उहाँको खुलेर प्रशंसा गर्न चाहन्छु। निखिलजी स्पष्ट बोल्नुहुन्छ, खुला हृदयको हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा मात्रै होइन, उहाँ समाजलाई रूपान्तरण गर्नुपर्छ, समाजमा अब केही गरेर देखाउनुपर्छ भन्ने एउटा विचार, चिन्तन, दृष्टिकोण, सकारात्मक सोच राख्ने एकजना नायक हो। तर म भन्छु निखिलजी, अब तपाईँ राजनीतिमा आउनुहोस्। मेरो तपाईँलाई प्रस्ताव छ आज। अब राजनीतिमा आएर देशको परिवर्तनको लागि केही गर्नुहोस्। अहिले क्रिकेटको तपाईँ यो खेलको ब्रान्ड एम्बासडर बन्नु भएको छ, यसलाई पहिला सफल बनाऊ। देशभरि क्रिकेटका पारखीहरूले क्रिकेट खेल खेल्न चाहने, हेर्न चाहने, म भन्छु खेल्न पनि चाहने, हेर्न पनि चाहने, यसमा लगानी पनि गर्न चाहने, यसलाई प्रोत्साहन पनि गर्न चाहने र क्रिकेट खेलको लागि अहिले सरकार पनि गम्भीर भएको छ।
खेलाडीहरू त्यसै पनि एनर्जेटिक हुन्छन्, उहाँको कुराले त झन् एनर्जेटिक भएदेखि यहीँ नै छक्का हान्नु जस्तो त भइसकेको थियो होला र त्यो हुनु पनि पर्छ। र म साँच्ची नै एकदमै खुसी छु। मैले भाइहरू नै भने, मेरो भाइहरूले मलाई प्रस्ताव राख्नुभयो र दाइले हामीलाई सपोर्ट गर्नु पर्यो भन्ने हिसाबले, र यो मेरो लागि पनि अपर्च्युनिटी हो, यो होइन कि मैले नै उहाँहरूलाई गरेँ भन्ने जस्तो कुरा आउँदैन, यो मेरो लागि पनि हो। र त्यसै पनि म खास भन्यो भने सानैदेखि स्पोर्ट्समै थिएँ, म मार्सल आर्टमा थिएँ। र एक त ज्ञानु भाइहरू यिनीहरू हामी सबै गाउँकै हौँ होइन, नजिकै नजिकै हौँ। हामीहरूलाई एउटा चिज कस्तो भने दुःख पीडा थाहा छ। मलाई त मान्छेहरूले कलाकार हिरो भएको मात्रै देख्या हो। हामीहरूको टाइममा त त्यो फोममा गएर टेक्न पाउँदाखेरि पनि नि कति खुसी हुन्थ्यो हामी त, ओहो कस्तो मजाको है स्पन्ज भनेर उफ्रेर हेर्थ्यौँ हामी, हामीले पाउँदैनथ्यौँ। अनि साँच्ची नै त्यतिखेर खेतमा खनेर जिम्नास्टिक गरेको कारणले आज जिम्नास्टिक हिरो एक्सन गर्छ भन्ने हामीले त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि पनि म यो एनएसपिएलसँग एकदमै प्रभावित छु। किनभने यहाँ धेरै यस्तो प्रतिभाहरू छन् जो चाहिँ उठ्ने मौका नै पाइया छैन। मैले यतिखेर अरूलाई क्रिटिक गर्न भनेको होइन, किनभने देशमा अरू नै किसिमको खेलाडी हाइलाइट भएको टाइममा यी प्रतिभावान खेलाडीहरू चाहिँ पछाडि परेका छन्, एक किसिमको राजनीतिको खेल नै ज्यादा हाइलाइटमा भयो हुनाले। र मलाई एउटा थाहा छ, म आफै पनि यही रङ्गशालामा गएर हामीले खेल्दाखेरि हरेक खेलाडीहरूसँग, हरेक फिल्डको खेलाडीहरूसँग मेरो नजदिकता छ, मैले त्यो देखेको छु र विदेशी खेलाडीहरू पनि साथी छन्। तर एउटा कुरा मैले आज यहाँ बोल्नको लागि मात्रै भनेको होइन, अक्सर हामीले बोल्न पाउँदाखेरि अलिकति धेरै पनि बोले हुन्छौँ, तर फ्याक्ट कुरा के हो भने नेपाली युवाहरूमा, यङ्स्टरमा खेलपट्टिको ऊर्जा अत्याधिक छ। म त इन्डियनहरूमा भन्दा ज्यादा देख्छु। अझ त्यो ठाउँमा त स्पोन्सर छ, कति चिज छ, हाम्रो यहाँ केही पनि छैन। अहिले जति पनि खेलाडीले जुन स्थान बनाएको छन् उनीहरूको आफैभित्रको स्वयंको फायरले हो, गभर्मेन्टले त्यति दिन सकेको छैन। यहाँ यदि खेलमा सरकारले अलिकति मात्रै सपोर्ट गरिदिने हो भने, उनीहरूको भविष्यलाई देखाइदिने मात्रै हो भने नेपाली खेलाडीले हरेक खेलमा विश्वमा आफ्नो स्थान राख्न सक्छ। र हेरौँ त कति चाँडो समयमा क्रिकेटले कति ठुलो स्थान बनाइसक्यो र त्यो दिन धेरै टाढा छैन, विश्वभरि नै चर्चा हुन्छ नै नेपालको खेलाडी भनेर। अब नेपाललाई चिनाउनको लागि अरू फिल्डका व्यक्तिहरूले त यो एकदमै डिसपोइन्ट कुरा गर्न खोजे होइन, गाह्रो छ नै। यदि चिनाउँछ यो देशलाई भने नि नेपाली युवाहरूको साहसले नै चिनाउँछ अब। र त्यसमा पनि विशेष गरी क्रिकेट, अहिले क्रिकेटको क्रेज जुन रफ्तारमा बढेको छ र यो बिचमा जुन एनएसपिएलको जुन आइडिया यहाँ सुरु भयो, एनएसपिएल जुन सुरु गरियो, अब गाउँ गाउँ स्ट्रिटबाट हामीहरू त्यो ट्यालेन्टलाई खोज्ने हामीहरूको अभियान हो। निर्धक्कसँग आफ्नो खुबी देखाउन सक्ने एउटा प्लेटफर्म तयार हुँदैछ। कसैले नि सोच्नु पर्दैन क्रिकेटको लागि यति इन्भेस्ट गर्नुपर्छ, यो किन्नुपर्छ, लेदर बलहरू त्यो त्यसका अरू प्रप्सहरू किन्नलाई कति महँगो पर्छ, होइन। हामी जुन अवस्थामा छौँ बस हाम्रो चाहना हामीभित्रको ऊर्जाले नै माथि पुग्न सक्छौँ भन्ने अब यो एनएसपिएलले प्रमाणित गर्छ। गाउँ ठाउँबाट हरेक कुना काप्चाबाट मेरो आवाज त्यहाँ पुग्छ कि पुग्दैन, म देखाउन सक्छु कि सक्दिनँ भनेर रुमल्लिएका त्यो एनर्जीहरूलाई एनएसपिएलले पक्कै पनि त्यो अन्तर्राष्ट्रिय स्तरमा एक दिन पुर्याउँछ नै। त्यसैले गर्दाखेरि एनएसपिएललाई म हृदयदेखि नै अगाडिको भविष्य, सुन्दर भविष्य नेपाली खेलाडीलाई देखाउनको लागि, त्यो बाटोको लागि, त्यो ऊर्जाको लागि सदैव मेरो साथ रहनेछ र म बधाई पनि दिन चाहन्छु। र यसै गरी युवाहरूले नयाँ नयाँ खेलका तरिकाहरू र प्लेटफर्ममा पुग्न सक्ने बाटोहरू देखाउनु पर्ने पनि हुन्छ। र म अत्याधिक खुसी छु, किनभने हामी पनि, मैले भनिहालेँ, बडा गरिबी स्ट्रगलबाट उफ्रिएर जम्प गरेर एक्सन हिरो बनेको हो, होइन? फिल्मको एक्सन हिरो नभने क्रिकेटको दुनियाँमा क्रिकेट स्टार बनाउनको लागि एनएसपिएल अगाडि आउँदैछ र मैले पनि मौका पाएँ साथसाथमा हातेमालो गर्ने र मलाई पनि उहाँहरूले चोइस गर्नुभयो, मेरो बारेमा सोच्नुभयो, म एकदमै आभारी पनि छु र म यसको बारेमा अझ पनि अध्ययन गर्दैछु र आगामी दिनमा म पनि मेरो भविष्यमा मेरो पनि प्लान छ कि मेरो पनि एउटा टिम होस् भन्ने। खेलकुदसँग सदा मेरो आफ्नो लगाव छ नै र क्रिकेटपट्टि पनि अब यो एनएसपिएलको साथसाथै मेरो केही कदम उनीहरूसँगै हुँदै अगाडि बढ्ने कोसिस छ र गाउँ गाउँको ती ठाउँको ती ट्यालेन्टहरू हन्ट गर्नमा म सदैव तयार हुँदै उहाँहरू सँगसँगै चनाखो आँखा लिएर म पनि गाउँ गाउँ स्ट्रिट स्ट्रिटमा पक्कै पनि भेट्न आउनेछु। Thank you, thank you very much. र अन्तमा फेरि पनि म आभार व्यक्त गर्न चाहन्छु, यति राम्रो शुभ कार्यको लागि मलाई याद गरियो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु एनएसपिएल टिम।